गायक हेमन्त शर्मालाई अन्र्तवार्ताको डर। दिउँसो 12 बजे अन्र्तवार्ता वा अरू कुनै कार्यक्रमका लागि समय तोकिन्छ। बिहानैदेखि त्यसैका लागि तयारी गर्नु पर्यो। अल्छी गर्न पाइएन। दारीजुङ्गा काट्नै पर्यो। सकेसम्म अन्य अन्र्तवार्ता वा कार्यक्रममा नलगाइएका लुगा छान्नु पर्यो। मिलाएर 11:45 बजेसम्ममा अन्र्तवार्ताका लागि डाकिएको स्थानमा पुग्नु पर्यो। Camera person, light, tripod, stand आदि मिलाउँदा मिलाउँदै घडीमा 1-1:30 बज्नुलाई सामान्य नै मान्नुपर्ने हुन्छ। अन्र्तवार्ता सुरु हुनु अघि प्राय कार्यक्रम प्रस्तोतालाई आफ्नो बारे आफैले जाने जति बताउनु पर्ने हुन्छ। कारण कार्यक्रमका अधिकांश प्रस्तोताहरूमा आफूले अन्र्तवार्ता लिन लागेको मान्छेका बारेमा अध्ययन गर्ने वा पूर्वतयारी गर्ने बानी नै देखिँदैन। जसरी हुन्छ 1 घण्टाको भिडियो बनाउनु पर्छ भन्ने मात्रै ध्यान हुन्छ। लगभग अन्र्तवार्ता सकिँदा दिनको 3 देखि 4 बजिसकेको हुन्छ। अर्थात् एउटा अन्र्तवार्ता रेकर्ड वा छायाङ्कन गर्नका लागि पुरै एक दिनको समय लाग्छ। अन्र्तवार्ताको छायाङ्कन सकेपछि अब कहिले च्यानलहरूलाई जाँगर चल्छ तब मात्रै त्यो प्रसारित हुन्छ। यदि निरन्तर रूपमा अरू कुनै चर्चित तथा समसामयिक विषयका सामग्री भेटेसम्म यसलाई थन्काएर राखिन्छ। कहिलेकाहीँ जाडो महिनामा बाक्लो स्वेटर लगाएर दिएको अन्र्तवार्ता प्रचण्ड गर्मी महिनामा प्रसारण हुन्छ अनि उक्त भिडियोको युट्युब लिङ्क पठाएर त्यसलाई सेयर गरिदिनु पर्ने पनि हुन्छ। अचेल त व्यक्ति पछि नै युट्युब च्यानल भएका हुँदा कसलाई अन्र्तवार्ता दिनु कसलाई नदिनु भन्ने समस्या हुन थालेको छ। कल्पना गरौँ त, यदि 365वटा च्यानलका निम्ति जम्मा एक एकका दरले अन्र्तवार्ता दिने हो भने पनि वर्ष दिन नै अरू काम नगरी अन्र्तवार्ता दिएर बस्नुपर्ने अवस्था देखिन्छ। फेरि अन्र्तवार्ताको अगाडि वा बीचमा बज्ने विज्ञापनबाट हुने आम्दानी वा रेभेन्यूबाट धेरथोर रकम पाइने भए पनि जीवन चलाउन सहज त भएको छ भनेर भन्नु त्यो पनि छैन। यसै कारण पछिल्ला 2 वर्ष यता आफूले आफैसँग सल्लाह गरेर अपवाद बाहेकका अन्र्तवार्ता वा सोमा उपस्थित हुन नसक्ने अवस्थामा पुगेको छु। यसको मतलब अन्र्तवार्ता कार्यक्रममा सहभागी नै नहुने भन्ने पनि होइन। विभिन्न कला, संस्कृति तथा संगीतको क्षेत्रमा लागेका कलाकारले ख्याति कमाउन सघाउने माध्यम भनेको अवश्य पनि सञ्चार माध्यम नै हो। राम्रो च्यानलमा अन्र्तवार्ता दिन वा उपस्थिति जनाउन कसलाई पो मन हुँदैन होला र। तर हामीले प्रस्तोतालाई विषयवस्तु अथवा सोको प्रकारका बारेमा सोध्न हिचकिचाउनु हाम्रो कमजोरी हो। भारतीय मिडियामा प्रसारण हुने गरेको कफी विथ करण खालका कार्यक्रममा रेपिड फायर भनेको यो या त्यो कलाकार भनेर रोज्न लगाइनु, कलाकारलाई वरीयता क्रमअनुसार मिलाउन भन्नु आदि जस्ता कुराले त्यहाँ पनि थुप्रै विवाद निम्त्याउने गरेका छन्। बलिउड जस्ता ठूला उद्योगमा दुई चारजना कलाकारको मन दुखाउँदा कुनै कलाकारको करियरमा ठूलो असर नपर्ला, तर नेपाल जस्तो सानो रंगमञ्चको क्षेत्रमा यस्ता प्रश्नको जवाफ दिनै पर्छ भन्ने मलाई लाग्दैन। कतिपय अन्र्तवार्ता कार्यक्रममा नारायण गोपाल कि भक्तराज आचार्य, रामकृष्ण ढकाल कि राजेश पायल राई भनेर एक्लै छान्नुपर्ने कुरामा म कहिल्यै सहमत भइन। एउटा अन्र्तवार्ताका लागि सहकर्मीको मन दुखाउन जरुरी पनि त छैन। फेरि अन्र्तवार्तामा भनिएका कुरालाई छाँटकाट गरेर प्रसारण गरिदिँदा कहिलेकाहीँ कतिपय कलाकारहरू विवादमा तानेको घटना नेपालमा पनि थुप्रै छन्। यो कुरा सत्य हो कि सम्बन्धित सबैले आफ्नो पेसाका बारेमा सामान्य ज्ञान राख्नु राम्रो हुन्छ। सबै मानिस सर्वज्ञानी हुँदैनन्, तर कलाकारहरूले विभिन्न आधारभूत कुरा जानिदिँदा आफैलाई नै राम्रो हुन्छ। आफ्नै व्यक्तित्व र इज्जत बढ्छ। कलाकार, खेलाडी वा अन्य यस्ता विधामा लागेका व्यक्तिलाई आदर्श मान्ने असंख्य प्रशंसक हुन्छन्, जसलाई आफ्नो आदर्शले सामान्य ज्ञानमा जानकारी नराखिदिँदा चोट पुग्नु सामान्य हो। बरु अन्र्तवार्तामा सोधिएका प्रश्न झन्झटिला या उत्तर थाहा नभएको खण्डमा अर्को प्रश्नका लागि अनुरोध गर्न वा कुराकानीलाई विषयान्तर गरौं भन्न पनि हिचकिचाउनु हुँदैन जस्तो लाग्छ। कतिपय अवस्थामा नबोलिकन बस्नुले समेत अर्थ राख्छ। हामी कहाँ हुने युट्युब च्यानलहरूमा प्राय एउटै कलाकारको दोहोर्याएर अन्र्तवार्ता लिने गरेको पाइन्छ। कतिपय कलाकारको त अन्र्तवार्ता समेत भेटिँदैनन्। विभिन्न कार्यक्रममा बोलेर राखिएका विचारहरू यदाकदा मात्रै भेटिन्छन्। प्राय युट्युब च्यानलका प्रस्तोताले फलानु कलाकारको अन्र्तवार्ता दिन मानेन, घमण्डी रहेछ, निकै भाउ खोज्यो भनेको पनि सुन्नमा आउँछ। खासमा उक्त कलाकार घमण्डी होइन, तर भाउ चाहिँ पक्कै खोजेको हुन सक्छ, जसलाई इकोनोमिक भ्यालु अर्थात् आर्थिक सम्बोधन भनेर अनुमान गर्न सकिन्छ, जुन कुरा अबका दिनमा च्यानलहरूले बुझ्न नितान्त जरुरी छ। व्यावसायिकता भन्ने कुरा जति हामी कलाकारले बुझ्न जरुरी छ, त्यति नै च्यानलहरूले पनि बुझिदिन जरुरी छ। वनस्थलीमा बस्ने गीतकार एकनारायण भण्डारी दिनभर सिर्जनाको काम छाडेर बानेश्वरमा अन्र्तवार्ता दिन जाँदा ट्याक्सीले सित्तैमा लाँदैन, न त फुटुङमा बस्ने लोकप्रिय गायक प्रकाश सपुतलाई आफ्नो रेकर्डिङ छाडेर पुतली सडक गएर अन्र्तवार्ता दिन जाँगर नचल्न पनि सक्छ र यो व्यक्तिको अधिकार पनि हो। भगवान त भेटी नचढाई खुसी हुँदैनन् भने कार्यक्रममा बज्ने विज्ञापन, विभिन्न प्रायोजक संस्था वा च्यानलको रेभिन्यूबाट सानो अंश अन्र्तवार्ता दिन आइपुग्ने कलाकारका लागि बाटो खर्च भनेर दिन सके मात्र पनि कलाकारलाई कार्यक्रममा समावेश गर्न सकिएला। नआउने ठाउँमा कसले पो अपेक्षा गर्छ र आउने स्रोत भएपछि अपेक्षा गर्नु अस्वाभाविक पनि त होइन। यसो गरे कलाकारले आत्मसम्मानको महसुस पनि गर्छ भने अन्र्तवार्ताका लागि उत्साहित हुन्छ। विषयवस्तुप्रतिको अध्ययनसहित पूर्व तयारी गर्न जाँगर पनि चलाउँछ। सुन्दा तितो लागे पनि अन्तत संसारमा हरेक कुराको मानक अर्थ नै बदलिँदो रहेछ। नत्र आफ्नै घर बसी बसी मन लागेका बखत आफ्नै सामाजिक सञ्जाल वा युट्युब च्यानलहरूलाई छाडेर कलाकारले किन अन्त समय घर चिएलान्? टिआरपीका लागि जसरी पनि भ्युअर्स बढाएर आम्दानीकै लागि अन्र्तवार्ताको मर्म विपरीत हेडलाइन र बीचबीचबाट झिकेर राख्ने असान्दर्भिक हाइलाइट्सले अन्र्तवार्ता प्रसारण नहुन्जेल छटपटी हुँदो रहेछ। पैसाका लागि तोडमोड गरेर प्रकाशन तथा प्रसारण गर्ने प्रवृत्तिले कतै ट्रोलको शिकार पो भइने हो कि भन्ने डरले मनमा डेरा जमाइरहेछ। यो सामग्री हामीले बाह्रखरी.कमबाट साभार गरेका हौं।